1000को लगानी गरेर 10,000 जति कमाउने मौका आजदेखि सुरु भएको छ है। किनभने आजदेखि दरम खोला हाइड्रो इनर्जी लिमिटेडले आइपिओ खुलाएको छ। आज साउन 15 गतेदेखि साउन 19 गतेसम्मको लागि यो आइपिओ खुल्ला हुनेछ भने यो अवधिभरिमा तपाईँहरूले भरिसक्नुपर्ने हुन्छ। सो कति किताब भर्ने र कति खुलाएको छ लगायतका सम्पूर्ण कुराको बारेमा अब जानकारी लिउँ है त। कम्पनीले टोटल 39,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने जसमध्ये 10,30,500 किता भने आयोजना प्रभावित क्षेत्रको लागि र 2,91,950 किता वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि खुलाएर बाँडफाँड पनि भइसकेको छ। र बाँकी रहेकोबाट कम्पनी कर्मचारीको लागि 5% अर्थात् 58,390 किता सेयर छुट्याएर, त्यसैगरी सामूहिक लगानी कोषको लागि 1,45,975 किता सेयर छुट्याएर बाँकी रहेको 24,23,185 किता सेयर भने सर्वसाधारणको लागि यानि कि हामी पब्लिकको लागि खुलाएको छ आजदेखि। यो आइपिओमा 10 कितादेखि 5000 कितासम्म एप्लाई गर्न सकिन्छ भने तपाईँहरूले चाहिँ 10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै भर्न चाहिँ तपाईँहरूसँग अब पैसा त्यतिको होल्डमा जानेछ, त्यसैले पर्ने भनेको 10 किता मात्रै हो। र इस्यु प्राइस भनेको 100 रुपियाँ प्रति किता हो, यानि कि 10 किता भर्नको लागि तपाईँहरूलाई 1000 रुपियाँ मात्रै चाहिन्छ र इस्यु म्यानेजर लक्ष्मी सनराइज क्यापिटललाई राखिएको छ। ओके, आइपिओ भर्ने नभर्ने त त्यसमा केही दुई मत नै छैन, तपाईँहरूले अवश्य पनि भर्नुहोला र मैले भनिराख्नु पनि पर्दैन, तपाईँहरूले भरिहाल्नुहुनेछ। र तपाईँहरूले भरिराख्नु भएको आइपिओको फाइनेन्सियल रिपोर्ट चाहिँ कस्तो छ त अब त्यो पनि हेरिहाल्नुहोस्, जानिहाल्नुहोस्। सुरुमा अब नेटवर्थको कुरा गरौँ। प्रति सेयर नेटवर्थ यस कम्पनीको 2080-81को अनुसारले 142.81 रुपियाँ रहेको छ र प्रति सेयर आम्दानी यानि कि इपिएस चाहिँ 9.41 रुपियाँ रहेको छ। र यो आइपिओको सेयर नेप्सेमा लिस्टिङ भइसकेपछि ओपनिङ प्राइस यानि कि पहिलो कारोबार कतिमा हुन्छ त अब त्यो हेर्नको लागि नेटवर्थबाटै थाहा हुनेछ। कम्पनीको नेटवर्थ पर सेयर भनेको 142.81 रहेको छ र यसको 3 गुणा 142.81देखि लिएर 428.43को बिचमा चाहिँ ओपनिङ प्राइस रेन्ज हुनेछ। म्याक्सिमम केसेसमा म्याक्सिमम प्राइसबाट ओपनिङ भएको कारणले तपाईँहरूलाई यो आइपिओले ओपनिङ यानि कि पहिलो कारोबारमै 4200 जति फाइदा दिनेछ। र ओभरअल कम्पनी कस्तो छ भनेर चाहिँ रेटिङबाट पनि हेर्न सकिन्छ। यस कम्पनीलाई इक्रा नेपालले BB- को रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। सो राम्रै हाइड्रो पावर कम्पनीको आइपिओ आएको छ र तपाईँहरूलाई राम्रै फाइदा पनि दिनेछ। सबैले भर्नुहोला, कसैले पनि भर्न चाहिँ नभुल्नुहोला है त। र यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।